Wimbledon, I think personally यो जति पनि यहाँ जतिजना हुनुहुन्छ, सबभन्दा जीवनमा कम ऱ्याकेट छोएको चाहिँ मै होला टेनिसको चाहिँ। तर I'll take you little 90s, early 90s, mid 90s र अर्ली 2000तिर चाहिँ मैले क्रिकेट या के सरी टेनिस जानेको भनेको it's John म्याकेनरो। कतिजनालाई थाहा छ जोन म्याकेनरो, कतिजनाले मोनिका सेलेस चिन्नुहुन्छ, स्टेफी ग्राफ चिन्नुहुन्छ, पिट स्याम्प्रस चिन्नुहुन्छ, विलियम सिस्टर चिन्नुहुन्छ, टु सम एक्सटेन्ट रोजर फेडररसम्म। मैले चाहिँ त्यसपछि टेनिसलाई फलो गरिनँ। A, because racket was too expensive for me. B, you have very limited court, unlike आज जस्तो। सी, त्यस्तो साथीभाइ नै भएन जो चाहिँ मोर अफ क्रिकेट फटर्निटीमा हुर्क्या भएर tennis is a very new thing to me. But then having said that, जुन मेरो नाइन्टिजदेखिको त्यसलाई मैले फेरि रिभाइभ गर्ने र I love you to भन्ने बेला जस्तो लाग्यो। सो त्यसको लागि one more time big big shout out to Mahesh, of course. Good बेलायतमा हुनुहुन्छ, कोर्ट सेन्टर कोर्टमै छिरेर डिल लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Please continue to travel if that's the case. चाँडै वेस्ट इन्डिज र नेपालको लागि सार्जा पनि जानुहोस् सर। त्यसपछि फिफा वर्ल्ड कप छ अमेरिकामा, त्यहाँ पनि जानुहोस्। Please, we'll take care of your tickets and all expenses, because if you go, you bring something for the us or the other. So यो मन्डेदेखि कान्तिपुर म्याक्सको प्राउड लोगो अन्तर्गत यहाँले विम्बल्डनको 13 दिनको त्यो ग्रान्ड फिनालीसम्मको हरेक म्याचलाई टु सम एक्सटेन्ट टेरिटोरी हेर्दाखेरि एक्सक्लुसिभली पनि कान्तिपुर म्याक्स अन्तर्गत देख्दै हुनुहुन्छ। र त्योभन्दा अर्को कुरा चाहिँ अफकोर्स खेलाडीले खेल्ने हो, हामी एज अ ब्रोडकास्टर ब्रोडकास्ट मात्र गर्छौँ होला, तर हाम्रो भूमिका त्यहाँ सीमित नगरिकन लाइक आइपिएल एउटा प्री म्याच एनालाइसिसको रूपमा नदिकन यसलाई प्री म्याच फन, जहाँ नयाँ खेलाडीहरूलाई, let's be honest, tennis नेपालमा तुलनात्मक रूपमा, please I repeat the word comparatively, नेपालमा टेनिस जति यसले रिस्पेक्ट र एक्सपोजर डिजर्भ गर्छ त्यो भएको छैन। We all agree to that. This doesn't mean it's not a popular sports here, by no means. So त्यो जति निच क्राउडले र हलुका कम मानिसहरूले सोखको रूपमा खेलिएको खेललाई सायद अब बेला आयो होला नयाँ पुस्तामा यो पनि एउटा राम्रो स्पोर्ट्स हो जसले नेपालीहरूले मौका पाएको खण्डमा they can excel. So यो एक्सपोजर सायद विम्बल्डनको यो आगमन कान्तिपुर म्याक्स मार्फत र जुन म्याचको लागि हामी तयारी गर्दै अगाडि के कस्तो छ, नयाँ खेलाडीहरूलाई टेलिभिजन स्क्रिनमा ल्याउँछौँ, टेनिसलाई वर्षौँ माया गरेकोहरूलाई र धेरै योगदान दिएको आफ्नो क्षेत्रबाट दिएको ती व्यक्तित्वहरूलाई स्क्रिनमा ल्याएर उहाँको कुराकानी सुन्छौँ, उहाँको स्टोरी सुन्छौँ, नयाँ प्रतिभाहरूलाई घरसँगैको साइडको मान्छेले पनि नचिन्ने, छिमेकीले पनि नचिन्नेहरूको लागि come on, they deserve more respect, they need little push and then of course they can do it, they can pull it out भन्ने त्यो मेसेज जाओस् भन्ने चाहनासहित प्लिज बी अस्योर्ड, जो जति तरिकाले वर्षौँदेखि स्पोर्ट्स र स्पेसली टेनिसमा योगदान दिनुभएको छ उहाँको लागि एउटा सम्मानजनक रूपले हामीले त्यो प्री म्याच प्याकेज लिएर आएका छौँ, जुन हरेक दिन 45 मिनट्सको हुन्छ। त्यसमा तपाईँहरू कतिजना आबद्ध हुनुहुन्छ, फोन आउँछ होला, कृपया कम इन्जोय। त्यसमा कुनै त आजसम्म विम्बल्डन किन पुगिनस्, नेपाल किन यो भएन भन्ने प्रश्नभन्दा what's the ground reality, logistic के छ, इन्फ्रास्ट्रक्चरको आवश्यकता हो कि, ट्रेनिङको आवश्यकता हो कि, एक्सपोजर होला कि, ट्यालेन्टकै अभाव भए हो कि, राज्यको तर्फबाट कुनै अलिकति साथ भइदिए हुन्छ कि, कर्पोरेट सेक्टरको कुनै साथ चाहिन्छ कि। सो ती सबै कुराहरू more or less on a lighter note हामी कुरा गर्छौँ। Anyways, as COO, very proud, another proud moment, another feather in the hat जस्तो भएको छ। सो चाहे त्यो गुल्ली डन्डा होस् या टेनिस होस्, फुटबल होस् वा भोलि गएपछि लुडोलाई नै किन एउटा स्पोर्ट्सको रूपमा नलियोस्, we will make sure that as Kantipur Media Group, especially on behalf of Kantipur Max, I guarantee that we will not let any sports go off our screen. And please make sure that we are here for sports and we are, किनभने पोलिटिक्सले नेपाललाई धेरै चिनायो, असल चिनायो, गलत चिनायो, त्यो तपाईँहरूले जज गर्नुहोला, तर स्पोर्ट्सले चाहिँ जहिले पनि असल तरिकाले नै चिनाउँछ। सो हाम्रो प्राथमिकता भनेको खेलाडीको सम्मान, खेलको सम्मान र जो जतिले इतिहास रच्नु भएको छ उहाँलाई नयाँ पुस्तामा चिनारी। Thank you so much and I am looking forward to your collaboration for Wimbledon as well and of course English Premier League to be followed.
Thank you very much.